अमेरिकाबाट फिटमेनले मंगलसिंह प्रज्ञालाई बेला बेलामा चाहिँ घोचेको घोचे घोचेको घोचे गरेपछि मंगलसिंहले के भन्दैछन् त उहाँको कुरा सुनौँ है त।
अब अहिलेसम्म मैले उसलाई चिनेको छैन, एक दुई मैले उसको श्रीमती बिगारेको पनि होइन हो। अहिलेसम्म मैले उसको एक कप चिया खाइदिएको पनि छैन, केही पनि छैन। म सत्यको पक्षमा बोलिरहेको छु, भोके प्यासे लडिरहेको छु, तर त्यो मान्छेले मलाई हानेको हानेको छ। हेर्नुहोस्, अमेरिकामा बसेर हानेर बसेर यता बसेर हान्न आए त ठिक पार्नुहुन्थ्यो। अब अमेरिका जाला भन्छ पासपोर्ट के पनि छैन। हानेको हानेको छ, एक करोड हान्छ, कहिले आँखै ढेँडो पाइन्छ, कहिले अनेक अनेक गरेको छ। भैडान मान्छेको फिट म्यान हो कि अब के भन्ने, अब म्यान हो त्यो होइन। सोल्टी बेलैमा सुध्र, तिमीले अत्याचार गर्नु भएन नि, यो अत्याचार होइन यो। कि त भने मैले के खाएको, के चोरेको, के ढाँटेको, तिम्रो श्रीमती बिगारिदिएको, चेलीबेटी बिगारिदिएको कि होइन, चोरेको लुटेको के गर्यो
भनेपछि तपाईँ पनि इरिटेट भइसक्नु भएको।
वाक्कै परिसक्यो म यार, कति हाल्छु। अनि फेरि बिहान यसो यो के अरे मंगलसिंह प्रजा भन्ने मान्छे कहाँ गएछ अरे भन्दै मलाई मेरो उस फेसमा लिएर बिहान अनि मैले गएर कमेन्ट यहीँ छु त म भनेको त्यही पनि कमेन्ट पनि फेरि उ गरेर फेसमा फेरि हालिदिएको। म त के हो यो मान्छेको यो पागल हो कि यो भन्छ जस्तो लाग्छ। यसो हेर्छु फेरि होइन, मान्छे त अलिकति यसो पढे लेखेको जस्तो छ फेरि होइन हेर्दाखेरि, तर उल्टो भन्दा के पनि गर्दैन होइन। त्यही भएर मैले
किन तपाईँकै पछाडि यसरी हात धोएर लाग्नुपर्ने कारण चाहिँ के छ? तपाईँले के बुझ्नु भएको छ?
त्यही त म अचम्म परिरहेको छु भने मैले अहिलेसम्म मैले भनिहालेँ, उसलाई मैले देखेको छैन, भेटेको छैन। अब उसलाई केही लागेको न, अब पहिला मेरो केही श्रीमती बिगार्थ्यो भन्नु लाग्यो त्यसलाई, के हो त्यो खासमा? फेरि म भन्न चाहन्छु क्या, हेलो फिटनेस सोल्टी, के हो खासमा, मलाई किन तिमीले गरायो भन त भनेको प्रचण्डको प्रभाव अस्ति लागेको भएर पनि भन्न सक्छ यसले। अनि के गर्नु त म तेरो ठगको प्रभाव लागेको त म,
तपाईँ प्रचण्डको झोले हो भनेर चाहिँ त्यस्तो गरेको।
अनि म प्रचण्डको झोले हो त्यो रबीको भेडा हो नि यार, के कुरा गरेको यार? म प्रचण्डको झोले हो त्यो रबीको भेडा हो, अर्को कानुन झोले हो, एउटा एउटा त हुने भयो नि त। तर ए एउटालाई घोच्या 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 गरेर चाहिँ गर्नु भएन क्या। यस्तै भयो भने त फेरि मैले भोलि भोलि कानुनी रूप।
एकदम हो यार, फिटमेन सरले पनि कति घोचिरहेको क्या, मंगलसिंह प्रज्ञालाई घोचेको छ घोचेको छ घोचेको छ यार। ए तरिका यस्तो पनि गर्ने हो भने यार झोले त भइहाल्छ नि। तपाईँ अब रविको बालेनको झोले, मंगलसिंह उता कमरेड प्रचण्डज्यूको झोले है, झोले त अब हुन्छ नि, अब पार्टीको लागि झोले भइहाल्छ नि। बिना झोला बोकेर हिँड्ने मान्छे को छ र अहिले होइन? पार्टीमा झोला बोकेर हिँडिहाल्छ, तर किन घोच्नु क्या, घोचेछ घोचेछ होइन बिचरा यार। बरु सक्नुहुन्छ भने मंगलसिंह प्रज्ञालाई चाहिँ बोलाउनुहोस् अमेरिकातिर, अमेरिकातिर लानुहोस्। त्यसपछि उहाँले छोड्नुहुन्छ प्रचण्डको चार सपुटै छोड्नुहुन्छ उहाँले, उहाँलाई पनि बोलाउनुहोस् अमेरिकातिर। बिचरा यार।